दर्शकबिन, आज हामीसँग हुनुहुन्छ अधिवक्ता भूमिनन्द चुडाल। स्वागत छ यहाँलाई।
नमस्कार।
कर्णाली पुलको घटना थाहा छ तपाईँलाई?
मैले हेरेँ भिडियो।
के बुझ्नु भएको छ तपाईँले?
त्यो एउटा साहसिक चाहिँ खेल भनेर अथवा साहसिक हो भनेर कसैले आयोजना गरेको जस्तो चाहिँ त्यो मान्छेहरू पनि त्यसमा भाग लिने, एकदम रेकर्ड तोड्ने काम हो भनेर त्यहाँ चाहिँ कसैले उक्सावट गरेको जस्तो देखिन्छ क्या त्यहाँ।
त्यहाँ त त्यस्तो केही छैन, उनीहरू सरसर्ती हाम फालेको दृश्यमा देखिएको छ होइन, र त्यसमध्ये एकजनालाई त्यहाँ डुबाएको छ
होइन होइन, सरस्वती हामफाले होइन, होइन डुबाएको होइन। अब त्यो चाहिँ के भन्दाखेरि तल बोट पनि राखेको देखियो होइन, त्यो बोट राख्नुपर्ने के जरुरत छ र? त्यो हेर्दाखेरि यो कसैले आयोजना नै गरेको हो क्या, कसैले चाहिँ यो कम्पिटिसनमा तपाईँहरू चाहिँ एकदमै यो रेकर्ड तोड्यो भने त तपाईँहरू त एकदमै वर्ल्डमै तपाईँको रेकर्ड रहन्छ भन्ने हिसाबले एउटा सबभन्दा लामो, एसियाकै सबभन्दा लामो पुल, अनि 110 फिट माथिबाट चाहिँ तल हाम फाल्ने,
पानीमा।
कोही चाहिँ उल्टी जम्प पनि गर्ने। अब त्यसमा हेर्नुहोस् है, यस्तो जोखिमपूर्ण काममा कसैले चाहिँ गर, तिम्रो चाहिँ रेकर्ड हुन्छ, वर्ल्ड रेकर्ड हुन्छ भन्ने हिसाबले उक्साएको छ क्या। त्यहाँ मान्छेहरू उक्सिएका छन्। अब उक्सिँदाखेरि मान्छेहरूलाई अब युवाहरू त हो, अब एउटा साहसिक काम भनेर उनीहरू चाहिँ के भन्दाखेरि त्यो आफ्नो जीवनलाई पनि प्रवाह नगरिकन होइन, त्यसपछि त्यहाँ हाम फालेर के हुन्छ त होइन, त्यहाँबाट बाँच्ने सम्भावना के छ? त्यस्तो कम्पिटिसनमा भाग लिएको छ कि छैन, त्यस्तो कम्पिटिसनमा आफू जान सक्ने हो कि होइन, त्यो चाहिँ के भन्दाखेरि
हुन त तपाईँले भनेको कुरामा अलिकति दम किन देखिन्छ भने सबैतिरबाट दृश्यहरू खिचिरहेको, अब यो कार्यक्रम आयोजना हुँदैछ है भन्ने कुरो सबैलाई थाहा भएको, अब यहाँबाट 16-17 जना हाम फाल्दैछन् भन्ने सबैले लगभग वरिपरि उभिएर हेर्नेहरूले थाहा पाइरहेको जस्तो देखिन्छ होइन, तल बोट पनि रेडी अवस्थामा जस्तो त देखिन्छ तपाईँले भने जस्तो, तर त्यहाँ आयोजक कोही छैन।
आयोजना हो, हेर्ने दर्शकहरू हो
नभए अहिलेसम्म प्रहरीले त सार्वजनिक गरिहाल्थ्यो नि, तपाईँले भनेर हुन्छ।
होइन, यो चाहिँ घटना हो। यो चाहिँ वास्तवमा भन्दाखेरि दुरुत्साहनपूर्ण घटना हो है। यसलाई कानुनी भाषामा भन्दा यो चाहिँ कसैको हत्यालाई दुरुत्साहन, कसैलाई चाहिँ जीवन फाल्नलाई दुरुत्साहन गरिएको छ। यसको अनुसन्धान चाहिँ, अनुसन्धानको पाटोलाई चाहिँ यहाँ चाहिँ गुपचुप राखिएको छ।
कसले दुरुत्साहन गर होला? आफै फालेका हुन्, आफै हाम फालेका हुन्। प्रहरीले फोटो खिच्न जान्छु भनेर हामीलाई नसोधिकन गए अनि हाम फाले भनेर प्रहरीले पनि भनेको कुराहरू पनि बाहिर आइरहेको छ।
होइन, प्रहरीले त अब तपाईँको प्रहरीको त्यहाँ उपस्थिति छैन, बुझ्नु भएन। त्यहाँ दर्शकहरू छन्, दर्शकहरूले हेरेर अब यो हाम फाल्छ, अब यो हाम फाल्छ भनिरहेछन्। त्यो हेर्दाखेरि यसको अब यसका अगाडिका भिडियो पनि मैले हेरेँ नि त, जुन भिडियोबाट के देखिन्छ भन्दा एउटा मान्छेलाई कम्पिटिसन गराएकै तिमीहरू चाहिँ यसमा एउटा साहसिक काम होइन, एउटा चाहिँ ठुलो साहसिक काम नेपालको मान्छेहरूले, नेपालीहरूले गर्न सके, एउटा चाहिँ एसियाकै सबभन्दा लामो पुलबाट सबैभन्दा हाइटबाट गर्न सक्ने, विश्व रेकर्ड चाहिँ राख्न सक्ने भनेर कसैले चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि त्यो सक्सेस भएको भए त्यसलाई त्यो भिडियोलाई बनाएर पोस्ट पनि गर्ने रहेछन्। किन भन्दा अगाडिका अहिले त तपाईँको घटनाको रूपमा आयो, त्यसलाई चाहिँ हामीले आयोजक भनेर त्यसले हालेनन्, बुझ्नु भएन।
पोस्ट त त्यसै भइगयो नि।
त्यो सक्सेस भएको भए यो हामीले आयोजना गरेर आयोजक आउँथ्यो होला नि त्यहाँनिर, त्यो गुपचुप भएको छ क्या तपाईँको त्यहाँनिर।
त्यहाँ आयोजक नै छ भनेर चाहिँ अनुमान लाउने के छन् त्यस्ता बुदागत तथ्यहरू भनिदिनुहोस् त।
सुन्नुहोस्, त्यो आयोजक छ किन भन्दाखेरि यहाँ कम्पिटिसन हुँदैछ भन्ने मान्छेलाई पनि थाहा छ। त्यहाँ कम्पिटिसन गर्न सबै एउटा होलीको दिनमा सबै रङ्गिन भएर गइराखेका पनि छन्। होलीकै पर्वमा यो चाहिँ चाडमा हुने भन्ने पनि उनीहरूलाई के छ भन्दा एक किसिमको हुन्छ भनेर जानकारी पनि छ।
जानकारी पनि छ,
अनि तल चाहिँ के छ भन्दाखेरि त्यस्तो भइहाल्यो भने घटना भयो भने हामी त्यसलाई घटनाको रूपमा जान नदिने, दुर्घटना हुन नदिने भनेर बोट पनि राखेको छ।
बोर्ड पनि राखेको छ।
तर बोटले चाहिँ के भन्दाखेरि उद्धार गर्न नसकेको अवस्था छ। यो के भन्दाखेरि एउटा व्यक्तिलाई उत्साह गरेर होइन, उक्साहट गरेर त चाहिँ जोखिमको कारणमा चाहिँ नाम राख भनेर गरेपछि कोही हाम फाल्यो भने त्यसले त दुर्घटना एउटा आपराधिक व्यक्ति बाहिर बसेर कानुनको दायरामा नफस्ने किसिमले बसेर कसैको ज्यान लिएको छ नि त्यहाँ।
तर त्यहाँ त सामान्य रूपमा लिएको छ क्या, यो घटना एउटा दुर्घटना हो भनेर यसलाई अनुसन्धान प्रक्रियाभन्दा बाहिर राखिएको छ।
होइन होइन, यो
कोही कसै कहीँ पक्राउ पनि परेका छैनन्, आफै जाना जाना आफै हाम फालेको भन्ने हिसाबले पनि हेरिएको छ।
यस
एउटा 30 वर्षे लोकेन्द्र साईको मृत्यु भइसकेको अवस्थामा पनि त्यो आम रूपमा आफै हाम फालेको भन्ने हिसाबले पो हेरिएको छ त्यसलाई।
होइन होइन, यो सामान्य घटना होइन, यो घटना होइन, यो चाहिँ के छ भन्दा उक्साट नै हो, उक्साट नै हो, यो उक्साट हो, कहीँबाट उक्साट छ। यो अनुसन्धान गर्नुपर्ने काम चाहिँ प्रहरीको हो कि। किन भन्दाखेरि तल तपाईँले भनिहाल्नु भने त्यहाँ दर्शकहरू गएका छन्, आयोजक छ क्या त्यहाँनिर। आयोजक अहिले तपाईँको घटनालाई घटना बाहिर आएपछि यो चाहिँ के छ भन्दा अब आफू समातिन्छ अथवा परिन्छ भनेर यो चाहिँ के छ भन्दाखेरि यो बाहिर नआएको हुनसक्छ के, यो अनुसन्धान गर्नु पर्यो। त्यसमा कम्पिटिसन लिने मान्छेलाई के भनेको थियो, कसले आयोजना गरेको थियो, यसका नामहरू भोलि चाहिँ कम्पिटिसनमा सक्सेस भएपछि कहाँ पठाउँथ्यो, यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ तिनीहरूलाई सोधपुछ गरेपछि नै थाहा हुन्छ। त्यो दर्शकहरूलाई पनि सोधपुछ गर्नु पर्यो, ती 15 जना त्यहाँ चाहिँ भाग लिएका मान्छेहरूलाई पनि गर्नु पर्यो, अनि त्यो डुङ्गावालालाई पनि गर्नु पर्यो।
किन तिनीहरूलाई गर्ने त?
त्यो डुङ्गा कसको आदेशले त्यहाँ बसेको
होइन, ती 15 जनालाई चाहिँ किन गर्नु?
थियो, त्यही कम्पिटिसनमा भाग लिएको छन् नि त उनीहरू, कसले?
कम्पिटिसन हो कि होइन नि?
होइन
आफै रहरले हाम फाल्यो एउटा, अर्को हाम फाल्यो देखेर, अर्को हाम फाल्यो देखेर,
होइन होइन, त्यहाँ सबै एकैचोटि जुट्नुको पछाडि आज यस्तो कार्यक्रम हुँदैछ भनेर नि त्यहाँ जुट्छन्।
यति 15 जनालाई पनि कारवाही हुनुपर्छ भन्ने तपाईँको माग हो?
ती 15 जना व्यक्तिहरू चाहिँ जसरी गएका छन् नि, त्यो होइन, ती 17 जना मध्येका एकजना जसरी मर्यो नि, त्यो मर्नुको पछाडि ती 17 जनालाई के थाहा, त्यो अगाडि कम्पिटिसनमा भाग लिने मान्छेलाई के थाहा हुनु पर्यो भने यो हामीसँग कम्पिटिसन गर्ने मान्छे हामी जस्तै छ भन्ने पनि थाहा हुनु पर्यो, पर्फेक्ट हुन्छ भन्ने पनि थाहा हुनु पर्यो।
15-16 जनालाई, त्यहाँ 17 जना हाम फालेका थिए।
उसले पौडी नै जानेको छैन कि, उसले कहिले हाम फाल्नै जानेको छैन भने होइन, त्यो
तपाईँ त यस्तो दाबीका साथ भन्दै हुनुहुन्छ कि यो कम्पिटिसनै हो भनेर।
कम्पिटिसन त त्यहाँ देखिरहेछ।
तपाईँले के तथ्य त्यहाँ देख्नुभयो त्यस्तो? एक दुई दिन बुँदागत रूपमा भनिदिनुहोस् त, ताकि त्यो कम्पिटिसनै हो भनेर स्थापित गर्न सक्नुहोस् तपाईँ।
योभन्दा अगाडिको भिडियो पनि हेरेँ मैले, हेर्नुहोस् त्यहाँ पहिला पहिला वर्षका भिडियोहरू पनि होलीका दिनमा जुन भिडियो देखाएको छ यसरी नै हाम फलाएको छ कि हाम फलाएको छ, त्यो कसले आयोजना गरेको छ, ती भिडियोहरू त अहिले पनि तपाईँको छँदैछन् नि त।
पहिला पहिला वर्षका यसरी नै हाम फाल्थे मान्छे।
त्यसकारण त्यो आयोजना कसैले गरेको छ, यसमा चाहिँ के भने नदेखिने, त्यो जोखिमपूर्ण काम भएको कारणले गर्दा त्यो नदेखिने र त्यसको चाहिँ आफूले चाहिँ के छ भन्दा बेनिफिट लिने के, यो किसिमको एउटा उक्साहट भएको छ त्यहाँनिर। उक्साहट छ के एउटा कसैलाई चाहिँ अब तिमीहरू
अहिलेसम्म घटना नभएर थाहा बाहिर नआएको हो ती पहिला हाम फालेका, पहिला वर्षमा हाम फालेका चाहिँ
यस तपाईँले भनेको सही कुरो हो। अहिले घटना भयो, एउटा चाहिँ दुर्घटनामा आयो होइन, होइन होइन, अगाडि त यस्तो आएन नि त।
होइन? मैले भनेको होइन, मैले सोधेको।
तपाईँको कम्पिटिसनमा अगाडि तपाईँको गराएका मान्छेहरू मरे भए पहिले नै थाहा हुन्थ्यो, बुझ्नु भएन, त्यो थाहा भएन। अब अहिले किन थाहा भयो भन्दाखेरि जब मान्छे मर्यो नि, अब त्यो त सम्बन्धित कसैले त्यो उक्साहट गरेको रहेछ, त्यो उक्साहट गरेको मान्छेले त्यो चाहिँ काम सफल गर्न नसकेर तिनीहरूको ज्यान जाँदा उसलाई बचाउन नसकेको रहेछ। त्यहाँ माथि बस्नेले के भन्छ, त्यो बचाउ न बचाऊ तिमीहरू भनिरहेछ नि त। त्यहाँ माथि बस्नेले खोइ त्यो डुब्यो, खोइ कहाँ गयो डुङ्गा भनिरहेछन् होइन। त्यो
हो, भनेपछि त्यहाँ डुङ्गा छ भन्ने त्यो दर्शकलाई पनि थाहा छ।
दर्शकलाई के थाहा छ भने त्यहाँ कम्पिटिसनमा त्यहाँ कहीँबाट त्यो मान्छे दुर्घटना हुने अवस्था भयो भने उद्धार गर्ने पूर्ण व्यवस्था छ भनेर दर्शकहरूले हेरिरहेका छन् क्या।
तपाईँले त पोइन्टको कुरो गरिदिनु भयो के, गजबको। तपाईँको नाम त पानीनन्द चुडाल हुनुपर्ने, भूमिनन्द चुडाल छ है।
सुन्नुहोस्, त्यसकारण ती
पानीको बारेमा चाहिँ तपाईँलाई जानकारी रहेछ,
दर्शकहरूले के भनिरहेका छन् भने त्यो मान्छे डुब्दैछ तिमीहरू कहाँ गयो भनेर कराइरहेछन् त। त्यसको पछाडि के भने त्यो उद्धार गर्छु भन्ने मान्छे चाहिँ त्यहाँ छ, उसले उद्धार गर्न सकेन।
रेडी अवस्थामा छ।
भन्नुको मतलब के भन्दाखेरि त्यो आयोजकले जुन दुरुत्साहन गर्यो त्यसले जसले गर्दाखेरि त्यो मान्छेको एउटा ज्यान गयो होइन, त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो मान्छेको ज्यान गएपछि त्यसलाई अनुसन्धान भएन, त्यसका पाटाहरू खोतलिएन। यो चाहिँ के छ भन्दा त्यसलाई गुपचुप गर्न खोजियो, यसलाई चाहिँ घटना होइन, यो चाहिँ के भने आफै हाम फालेको सिद्धियो भनेर हेर्न खोज्यो। सरस्वती मैले सुरुमा हेर्दा पनि
होइन, त्यस्तो केही भएको भए त त्यहाँका आम जनताहरू बोलिहाल्थे, त्यहाँका मिडिया बोलिहाल्थे नि। अहिले त कोही बोलेको छैन, छोरो मुसो कोही बोलेको छैन क्या।
होइन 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 होइन, त्यहाँका मान्छेहरूलाई मिलाएको पनि हुनसक्छ नि त। तपाईँको त्यही ठाउँका मान्छेहरूले त अब यो फलानाले आयोजना गरेको थियो, यो कुरा बाहिर नल्याउँ भन्ने पनि हुन्छ नि त। तपाईँको यो के छ भन्दाखेरि हामीले त परबाट देख्यौँ नि त, हामीले अनुसन्धानबाट देख्यौँ नि त, हामीले त सही कुरा कानुनी पाटाहरू देख्यौँ नि त होइन। त्यसकारण पो हामी बोल्दैछौँ। हामीले अगाडि अगाडिका भिडियो पनि हेरियो। मैले पहिला सुरुमा हेर्दा त एउटा फाट्ट मान्छे हाम फालेको मरेको भन्ने देख्दा सामान्य देख्यो।
सामान्य देखियो।
यो हेर्दाखेरि त तपाईँको भिडियो सबै तपाईँहरूले देखाएर हेर्दाखेरि त यो त साल सालै कम्पिटिसन गराइराखेको छ नि त, यो त नियमित प्रक्रिया गराइरहेछ, यो आयोजक छ क्या यसमा।
हामीलाई पनि त्यही त, तपाईँले हामीलाई पनि देखाउनु भयो, हामी पनि अचम्मित भयौँ के यी सब दृश्यहरू देख्दाखेरि।
हो, म पनि अचम्मित भएँ कि यो त्यही त यो दृश्यहरू साल सालको भिडियो देख्दा त यो त पुरै कम्पिटिसन
कहाँबाट त्यसरी तथ्य सङ्कलन गर्नुभयो तपाईँले?
होइन। यहाँ हाम्रो सुरज सरले होइन, उहाँसँग चाहिँ एउटा चाहिँ अनुसन्धान गर्ने क्षमता छ, त्यस कारण सबै चाहिँ खोज तलासबाट ल्याउनुहुन्छ। सुरज पराजुली हुनुहुन्छ हाम्रो एकदमै अनुसन्धानकर्ता हुनुहुन्छ, उहाँले हरेक भिडियोहरू खोज्नुहुन्छ, प्रमाण खोज्नुहुन्छ, त्यसै बोल्न दिनुहुन्न, उहाँले प्रमाण लिएर मात्रै बोल्न दिनुहुन्छ।
ए तपाईँ फेरि
त्यसकारण यो प्रमाण चाहिँ के भने एकदमै तथ्य प्रमाणहरू के भेटियो भन्दाखेरि सालसालै कम्पिटिसन हुँदो रहेछ क्या, हो कि गजबको कुरो नि, सालसालै कम्पिटिसन हुने। अनि योभन्दा अगाडि दुर्घटना नभएको कारणले गर्दा त्यो चाहिँ चुपचापै भएको रहेछ। अहिले दुर्घटना भएपछि
अब भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्, हामी अन्त्यमा पनि छौँ। कानुनी दायरामा को को आउनुपर्छ भनिदिनुहोस् त।
कानुनी दायरामा त्यो आयोजक पनि आउनुपर्छ, त्यो डुङ्गावाला पनि आउनु पर्यो होइन। त्यसपछि ती दर्शकहरू छ नि, दर्शकहरूलाई पनि सोधपुछ गर्नु पर्यो। ती 15 जना सँगै गएर आफ्नो साथीलाई गुमाए नि 16 जना, तिनीहरूलाई पनि के छ भन्दा कारवाही हुनुपर्छ।
16 जना अरे, 16 जना।
किन भन्दाखेरि अनुसन्धान आफैसँग कसैलाई लिएर गएर, सुन्नुहोस् न, तपाईँले लिएर सँगसँगै गएर साथी मऱ्यो भने त, अथवा तपाईँले मोटरसाइकलमा सँगै चलाउनु भएको छ, पछाडिको साथी चाहिँ मऱ्यो भने तपाईँलाई अनुसन्धान गर्छ गर्दैन पुलिसले? गर्छ नि। त्यसकारण कानुनी रूपमा त्यो हो क्या, सँगसँगै गएको मान्छे के कारणले मऱ्यो त? बा त्यो 15 जनाले उक्साएको कारणले गयो, बा आयोजकले उक्साएको कारणले गयो, बा उसको क्षमता थिएन त्यहाँ।
15 जना त हामफालीवरी तरिसकेका थिए, उता छेउमा पुगिसकेका थिए।
ठिक छ नि, ठिक छ नि सर।
तपाईँको ऊ पछि अरू एकजना मात्रै हाम फालेको छ, ऊ 16औँमा हाम फाल्ने व्यक्ति हो।
कोही चाहिँ त्यो अब कोशीमा मान्छे हाम फालेर निकाल्ने हुन्छन् नि,
फेरि 16 किलोमिटर पर भेटिएछ फेरि सब पनि के
सुन्नु न, कोशीमा कसैले हाम फालेको मान्छे त्यहाँ ट्रेनिङवालाहरूले होइन, कुनै खोला भनौँ न, कम्पिटिसन गर्ने त्यो त्यस्ता मान्छेहरू हुन्छ नि, जसले गोताखोर जस्तो मान्छे चाहिँ समातेर फेरि ल्याउन सक्छन् नि, त्यही गोताखोर त पनि हुन्छस् भनेर कसैलाई उक्सावट भयो भने
कर्णालीमा। होइन, ती तुरुन्तै डुङ्गा गएको छ त किन भेटेन छ?
त्यसकारण त त्यो डुङ्गा जसले उद्धार गर्छु, जसले यसलाई चाहिँ रेस्क्यु गर्छु भनेर त्यो आयोजक गरेको छ नि, त्यहाँ सबै दोषी छन् के, त्यहाँ दोषी छन्। यसलाई गुपचुप गरेर यो घटनालाई चाहिँ के भन्दा साम्य गरेर खोजेको छ। तर यो वास्तवमा भन्ने हो भने
दुई दुईवटा बोट तयारी अवस्थामा राखेको रहेछ है।
त्यही त भने त यो हेर्दाखेरि यो कानुनी पाटालाई हेर्दा यहाँ उक्सावट छ कि यो चाहिँ आयोजक छ र व्यक्तिको नागरिकको चाहिँ ज्यान चाहिँ यसमा चाहिँ यो उक्सावटको कारणले गएको छ। त्यसकारण सम्बन्धित निकायले होइन यसलाई अनुसन्धान एकदम गहिरो
यदि यो साँच्चै यो कसैले आयोजना गरेको रहेछ अथवा यो तरिकाले यसरी 16-17 जना यसरी लगातार हाम फालेर चाहिँ गरेका रहेछन् भने अब यसको कानुनी पाटो के हुन्छ, दायरा के हुन्छ, कसलाई मुद्दा चल्छ, के हुन्छ, त्यो बताइदिनुहोस् अब तपाईँ।
हो। त्यो आयोजना गरेको रहेछ भने त्यसलाई त ज्यान मार्ने दुरुत्साहन गरेको भनेर उसलाई कारवाही गर्नै पर्छ नि त, दुरुत्साहनमा ल्याउनै पर्छ।
अब त्यो आफै हाम फालेका रहेछन् 17 जना भने के हुन्छ?
होइन होइन, आफै हाम फालेर भने उसले दुरुत्साहन गरेन, उसले त के ग्यारेन्टी दियो भने नि, तिमीहरू हाम फालेर केही दुर्घटना भयो भने म बचाउँछु भनेर ऊ तल बसिरहेछ नि त, बुझ्नु भएन हो।
बोटवाला सबभन्दा बोट दोषी चाहिँ ती बोटवाला आयोजक।
त्यसकारण तिमीहरू यहाँ माथिबाट हाम फालेर केही भयो भने म चाहिँ यहाँ चाहिँ बचाउँछु भनेर बसिरहेको छ भने अब उनीहरू बचेन भने त ऊ दोषी भएन त भनेको, दोषी भयो नि कानुनी रूपमा। किन बचाउँछु, तेरो चाहिँ पूर्ण सुरक्षा हामी गर्छौँ भनेर चाहिँ त्यो एउटा दुरुत्साहन गरिरहेछ नि एउटा कानुनी रूपमा भन्ने हो भने त्यसलाई त अपराधी चाहिँ भावनाले ऊ चाहिँ मरेछ भने पनि ऊ चाहिँ के भने त्यसबाट पन्छिने, बाँच्यो भने आफूले बेनिफिट लिने के। यो यस्तो कारणले चाहिँ यो आयोजना गरेको हुनाले यस्तो आयोजना गर्ने को हो, किन गरायो हो, त्यसकारण
बिचरा त्यो लोकेन्द्र शाहीका अब एउटी छोरी एउटा छोरो श्रीमतीको बिजोग भयो हेर्नुहोस् होइन।
हो, त्यसकारण दर्शकहरूले बचाउ बचाउ किन भनिरहेछन् त माथिबाट, ती बचाउन सक्ने भनेर त्यहाँ बसिरहेछन् के। त्यसकारण त्यो डुबो डुबो भनिरहेछन्, त्यहाँ 5-10 मिनट डुबो भन्दा पनि त्यो बोट त्यहाँ पुगेको हुँदैन। त्यो के हो भन्दाखेरि त्यो चाहिँ एउटा कानुनी रूपमा भन्दा त्यसका अनुसन्धानका सबै मान्छेहरूलाई समातेर अनुसन्धान गरेर त्यसमा कोही आयोजक छ भने त्यो आयोजकलाई पूर्ण रूपमा कानुनी रूपमा कारवाही हुनुपर्छ। यस्ता घटनाहरूले एउटा नागरिकहरूको चाहिँ के छ भने ज्यान जानु हुँदैन।
दुरुत्साह नै लाग्यो भने कति वर्ष के हुने भयो, कसलाई के हुने भयो?
दुरुत्साहन भयो भने तपाईँको 10 वर्षसम्म बस्छन् नि, बस्छन् नि, बस्छन्।
आयोजकलाई, आयोजक 10 वर्ष बस्ने भयो। अब तिनै केटाहरू चाहिँ आफै हाम फालेका रहेछन् भने चाहिँ के हुने भयो? सकियो केस, डिसमिस।
होइन, हाम फालेको त देखिँदै देखिँदैन नि सर, कसरी हाम फालेको देखिन्छ? हाम त फाले त कम्पिटिसनमा फर्स्ट हुन्छस् भन्ने त्यसले दुरुत्साहन गरायो नि त, कुनै भनाइले, बुझ्नु भएन, कुनै भनाइले कसैको ज्यान जाने काम हुन्छ भने त्यही हो दुरुत्साहन क्या। तपाईँले मलाई 5 तला माथिबाट हाम फाल, म चाहिँ क्यामेरा,
तर खोइ त प्रहरीले न प्रेस मिट गरेको छ, न कुनै जानकारी दिएको छ, न यो घटनाको विवरण यस्तो हो है, होलीका दिनमा यस्तो भएको हो भनेर न भनेको छ, न केही आएको छ, केही पनि आएन त यसको त।
होइन होइन, यो त राज्य नै नभए जस्तो भयो नि त। प्रहरीले त अनुसन्धान गर्नुपर्छ नि त, त्यस्तो चाहिँ आयोजना गर्ने मान्छे खोज्नु पऱ्यो नि त, त्यहाँ बयानहरू लिनु पऱ्यो नि दर्शकहरूलाई, योभन्दा अगाडि कसले गराएको थियो, यो कार्यक्रम कसले गर्छ, यस्तो सञ्चालन कसले गरिरहेछ, त्यो त खोज्नु पऱ्यो नि, खोज तलास गर्नु पऱ्यो नि, त्यहाँबाट त्यो आउँछ नि त कुराहरू, त्यहाँ कुरा छ के, यसले आयोजना
खोजेर तुरुन्तै पक्रेर तुरुन्तै कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो,
अगाडि बढाउनुपर्छ, एकदम अनुसन्धान गर्नै पर्छ के, गर्नुपर्छ।
आयोजकलाई कराब झाप बनाइहाल्नु पर्यो।
त्यो कसैले आयोजना गरेको छ तिनीहरूलाई समात्नुपर्छ, नसमातिकन हुँदैन।
हस् धन्यवाद, हस् धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि नमस्कार।